ब्रुस ली, जसलाई सम्झिने दिन हो आज, होइन? ब्रुस लीको आजकै दिन मृत्यु भएको थियो 1973मा, जसको जन्म 1940मा भएको थियो, चीन हङकङमा जन्म भएको र पछि चाहिँ अमेरिका गएर एउटा हलिउड स्टारकै रूपमा चाहिँ भनौँ न परिचित र मार्सल आर्टमा पनि असाध्यै सुपरिचित नाम ब्रुस ली। ब्रुस लीको निधन भएको दिन हो, रहस्यमय निधन भनेर पनि बुझिन्छ दाइ।
32 वर्षकै उमेरमा उहाँको चाहिँ निधन भयो र निधनको कारण चाहिँ हुन्छ नि अब अलि रहस्यमय भनेर विभिन्न अड्कलबाजीहरू पनि गरिएका छन्।
हो। हो।
अब हामी सानो हुनेलाई यस्तो गरेर फलानाले चाहिँ उसको श्रीमतीले के विष खुवाएर मारे रे भन्ने पनि अफवाहहरू पनि सुन्ने गर्थ्यौँ होइन।
हो।
र एकदम फास्टेस्ट हुन्छ नि त्यो चाहिँ अब चाहिँ व्यक्तिका रूपमा पनि ब्रुस लीलाई लिने गरिन्छ क्या होइन।
हो। हो।
उहाँको त्यो किक पन्चहरू हुन्छ नि जुन त्यो अब हुन त मार्सल आर्टको त ओस्ताजै भन्दा नि केही फरक पर्दैन ब्रुस लीलाई होइन।
हो। एकदमै हो।
अब यो खासमा मार्सल आर्ट सिक्ने कारण चाहिँ आफ्नो आत्मरक्षा र अरूसँग लड्नका लागि उहाँले चाहिँ मार्सल आर्ट सिक्नु भएको थियो, तर त्यही कारणले गर्दाखेरि पछि उहाँ चाहिँ हलिउडमा स्थापित हुनुभयो क्या फेरि।
हो।